आदरणीय दर्शक महानुभावहरू नमस्कार। हिम सम्झौता डिजिटलको प्रस्तुति कार्यक्रम सङ्गीत समर्पणको हिम सम्झौता स्पेसल सेगमेन्टमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। दर्शक महानुभावहरू, आज हामीले हिम सम्झौता स्पेसल सेगमेन्टमा नेपाली सिने क्षेत्रका चर्चित नायक गजित विष्टसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
दाइ आराम हुनुहुन्छ?
एकदमै भन्नुपर्छ।
दसैँलाई हामीले भर्खरै बिदा गरिसकेका छौँ। दाइको दसैँ कस्तो रह्यो यो पटक?
योचोटिको दसैँ एकदमै रमणीय भयो होइन, एकदमै सन्तोषपूर्ण भयो र यति इन्जोय गर्ने समय पनि पाइयो।
हजुर।
र सबैभन्दा ठुलो कुरा चाहिँ 15 वर्ष भएको थियो मैले काकाको हातबाट टिका लगाउन नपाएको।
ए हजुर हजुर
योचोटि त्यो सायद पनि जुर्यो होइन।
हजुर।
त्यसले गर्दाखेरि धेरै ठाउँ पनि घुम्ने मौका भएको हुनाले योचोटिको दसैँलाई चाहिँ म एकदमै एउटा उत्साहपूर्वक पूर्ण र एकदमै धेरै चिज प्राप्त गरेँ जस्तो मलाई फिल भएको छ।
काठमाडौँभन्दा बाहिर मनाउनु भयो?
एकदम।
हजुर। घर विराटनगरमा मनाउनु भयो दसैँ
विराटनगरमा मात्रै होइन, विराटनगर, पथरी, झापा, तपाईँको चन्द्रगढी सबैतिर घुमियो।
लगायत आफ्ना? हजुर। हामीले सुनेका छौँ दाइको आफ्नै होम प्रडक्सनबाट अर्को चलचित्र निर्माण हुँदैछ, दाइकै छोराले निर्देशन गर्दै हुनुहुन्छ अर्को दोस्रो पटक।
हजुर, एकदमै।
चलचित्रको नाम हैरान।
हजुर।
हैरानको बारेमा थोरै बताइदिनु दाइ।
हैरान एउटा हरेक नेपाली हरेक जनजीवनसँग मेल खाने कथावस्तुलाई उठाइएको छ, तर त्यसलाई चाहिँ रोमान्टिक, रमाइलो, कमेडी, एक्सन, थ्रिल हरेक कुरामा चाहिँ मान्छे भनेको केही न केही रूपमा हैरानी खेपिरहेको हुन्छ। जस्तै अहिले हामीलाई यो घामले हैरान बनाएको छ, सुटिङ गरिरहेको हुन्छौँ होइन, लोकेसनको लागि अब हैरान भइरहेछौँ, यो अब काम गर्दा गर्दा पसिना आइरहेको हुन्छ होइन, पफ हान्दा हान्दा हैरान भइरहेको छौँ।
हो।
भनेपछि हैरान भनेको मान्छे हरेक पल हरेक क्षण कुनै न कुनै रूपमा हैरान भइरहेको हुन्छ। त्यही कथावस्तुलाई नै त्यसकै सेरोफेरोमा चाहिँ निर्माण गर्न लागेको चलचित्र हैरान हो।
हजुर
अब लभी बाबाबाट चाहिँ एउटा गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाइसकेपछि ऊ एउटा प्रोफेसनल फिल्म डाइरेक्टर भएको हुनाले पनि दोस्रो चलचित्र चाहिँ हैरान बनाउने हामीले जमर्को गऱ्यौँ र उसले पनि इन्ट्रेस्ट दिएको हुनाले पनि हो।
हजुर, त्यही त, हामी हजुरको मात्रै होइन, हाम्रो मात्रै पनि होइन, सम्पूर्ण देशले गर्व गर्नुपर्ने कुरा कि हजुरको छोरा सौगात विष्ट होइन दाइ, गिनिज बुकमा नाम लेखाउन सफल हुनुभयो। यो हामी सबैको खुसीको कुरा अनि गर्वको कुरा पनि हो।
एकदम।
कसरी सोच आयो दाइ हजुरलाई चाहिँ म मेरो छोराको यसरी फिल्म बनाउँछु अनि गिनिज बुकमा नाम लेखाउँछु भनेर चाहिँ कसरी सोच आयो?
त्यस्तो केही पनि सोच आएन मेरो त, कहिले त्यो सोच्नै सोचिनँ होइन।
हजुर
मलाई के थियो भने मैले आफ्नो छोराछोरीलाई चाहिँ कलाकार चाहिँ बनाउँछु, मेरो पहिलेदेखि त्यो सोच चाहिँ एकदमै थियो।
हजुर
अनि उसमा चाहिँ के थियो भने अब बाबा पनि एक्टर हुनुहुन्छ होइन, अब उसको काका पनि कोरियोग्राफर हुनुहुन्छ, अब दिदी चाइल्ड एक्ट्रेसमा अब धेरै अवार्ड पाइसकेको, उसले पनि अब के चिज गर्दा हुन्छ त, मैले पनि एउटा नौलो के गर्न सक्छु भन्ने खालको उसमा उत्सुकता रहेछ पहिलेदेखि नै।
हजुर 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 हजुर
अनि उसले चाहिँ अब सानैबाट चाहिँ तपाईँको डकुमेन्ट्रीहरू, एडहरू खेल्दै गइसकेपछि चाहिँ उसलाई त्यो डाइरेक्सनको इन्ट्रेस्ट जागेर डाइरेक्सन गर्छु भन्ने खालको कुराहरू आउँदाखेरि सुरुमा हामीले त्यसलाई अब सिरियसली लिएनौँ भने त्यसलाई मजाकमा उडाइदियौँ, कहाँ त्यस्तो हुन्छ र भन्ने खालको कुरा पनि भयो।
हजुर हजुर
तर पछि बुझ्दै जाँदा र उसको प्रतिभालाई चिन्ने कोसिस गर्दाखेरि अलिकति समय लाग्यो, तर उसले गर्छ जस्तो हामीलाई एउटा विश्वास लागेपछि चाहिँ अनि हामीले ट्राई गऱ्यौँ।
हजुर।
ट्राई गर्दाखेरि आज उसले चाहिँ सक्सेस भएर देखाइदियो।
पुरै फ्यामिली नै क्रिएटिभ हुनुहुन्छ।
फ्यामिली नै क्रिएटिभ होइन, जो डेडिकेटेड चाहिँ छौँ हामी, हार्डवर्क चाहिँ गर्छौँ।
पक्कै पनि त एउटा जुन हाम्रो लभ you बाबा चलचित्रलाई चाहिँ 7 वर्षीय बालकले निर्देशन गरे अरे भनेर हामीले पहिलोपटक सुन्दा धेरैतिर आरोप पनि लगाइयो, बच्चाले के निर्देशन गर्छ र यो चाहिँ अगाडि आउनलाई एउटा फिल्म हिट बनाउनलाई हल्ला फैलायो भन्ने हामीले जुन सुनेका थियौँ नि, त्यसले चाहिँ हजुरले के भन्नुहुन्छ दाइ?
हजुर। होइन, त्यो बेला त अब मैले जे भने पनि अब कसैले विश्वास गर्ने कुरा पनि थिएन होइन।
हो,
जसले सौगातलाई भेटेको थियो उहाँहरूले मात्रै विश्वास गर्नुहुन्थ्यो। तर अहिले आएर अब त्यो विषयमा केही बोलिरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने उसले अलरेडी प्रुभ गरिसकेको छ होइन।
र किन गिनिज बुकमा नाम लेखाउन सफल भइसकेको हामी सबै नेपाली हो।
किनभने अब गिनेस बुक भनेको जोक होइन होइन। त्यसले गर्दाखेरि पनि अब अहिले त मैले के भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अब हामी थोरै आजको यस हैरानको कुरा पनि भयो होइन। यो हैरानीमा चाहिँ हाम्रो रमाइलो माहौल छ। हाम्रो यस चोभारमा चाहिँ केआर सिंह प्यासी र मेलना राईले गाउनुभएको हङकङ लन्डन लोकपप एल्बमको सुटिङ भइरहेको छ। हजुरलाई चाहिँ यो गीत सुन्दा कस्तो लाग्यो दाइ?
होइन, एकदमै रमाइलो छ। यसमा यो गीत मात्रै एउटा गीत मात्रै होइन, यसमा एउटा देशभक्ति कुरा पनि झल्केको छ होइन।
हो
देशका विभिन्न भूभागहरूको बारेमा उल्लेख गरिएको छ र साथै हाम्रा नेपालीहरू जो विदेश बसेका हुन्छन्, कोही लन्डन हुन्छन्, कोही युरोप छन्, कोही अब हङकङ छन् होइन, त्यो हिसाबले चित्रण गरेर चाहिँ उठाइएको हुनाले पनि अलिकति भनौँ न रमाइलो, मलाई चाहिँ एकदमै रमाइलो लागिरहेछ।
हो हो ल है, हावा धेरै लाग्यो।
मलाई प्यारो हङकङकै सहर, ओ मलाई प्यारो हङकङकै सहर, तिमीलाई लन्डन बस्ने भो रहर।
बिहानबाट अहिलेसम्म एकदम खटिरहनु भएको छ, धेरै राम्रो काम भइरहेको छ।
एकदम
यसको आउटपुट पनि हामीले धेरै राम्रो आउनेछ। नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरू जो विश्वभरि छरेर बसिरहनु भएको छ, उहाँलाई यो गीत हामीले निकै राम्रो आउटपुट दिन्छौँ। यो गीत कस्तो बनेर आउनेछ गजित विष्टबाट, जुन नेपाली यहाँले हुन त म्युजिक भिडियोहरू पहिला पनि धेरै गरिरहनु भएको छ र अहिले एज अ प्रोफेसनल रूपमा नायक भइसक्दा चलचित्रहरू गरिरहँदा यो गीतबाट चाहिँ गजित विष्टको के पाउनुहुन्छ?
एकदम होइन, अलिकति फरक तरिकाले गर्नुभएको छ उहाँले चाहिँ। यो एउटा लोक आधुनिक टाइपको गीत पनि भयो र मैले चाहिँ सोचेको थिएँ अब डाँडा काँडामा के अरे एकदम यता र केटा र केटी कुदेर नाच्ने मात्रै त्यही नै होला भन्ने सोचेको थिएँ, तर होइन, आउने बित्तिकै फर्स्ट सर्टै रिक्सामा उहाँले राम्रो हिसाबले प्ले गर्नुभयो, त्यसपछि फेरि ट्रकमा प्ले गर्नुभयो, त्यसपछि थाहा भइसक्यो कि अलिकति इस्टाब्लिस र इन्ट्रेस्टिङ नै छ जस्तो लाग्छ।
हजुर,
हाम्रो अब एकेन्द्र सारा शङ्करले उहाँले डाइरेक्सन गर्नुभएको छ, साथै कोरियोग्राफी पनि उहाँले गर्दै हुनुहुन्छ होइन।
एकेन्द्र सारा शङ्करले डाइरेक्सन गर्दै हुनुहुन्छ। हो,
अनि हाम्रो अब मेलिना राईले राम्रो गाइदिनु भएको छ, हाम्रो केआर सिंह प्यासी सरले आफै लेख्नु पनि भएको रहेछ र आफै गाउनु भएको छ।
केआर सिंह प्यासीले। हजुर
उहाँको यो तेस्रो प्रयास रहेछ र तेस्रो प्रयास एकदमै सफल भएको नै म मान्छु।
हजुर,
अब यसलाई हाम्रो करण जेसी सरले
करण चैश्री सरले खिच्दै हुनुहुन्छ।
खिचिरहनु भएको छ। उहाँ धेरै दुःख गरेर डाँडा काँडामा एकदम भिरमा गएर खिच्दै हुनुहुन्थ्यो, मैले चाहिँ एकदम रोकिरहेको थिएँ, उत्रिनुहोस् पनि भन्दै थिएँ होइन, तर नडराइकन गरिरहनु भएको थियो।
हिम सम्झौता डिजिटलको टिम हो सर यो। एकदम मेहनती निर्देशक एकेन्द्र सारा शङ्कर, त्यसै गरी मेहनती क्यामेराम्यान हाम्रो करण चैश्री सर, हाम्रो सबैको समग्र यहाँ मेल छ।
र साथै त्यसमा अब मेहनती एक्टर गजित विष्ट, सुप्रिया खड्डल भएपछि त डेफिनेटली राम्रो बन्ने नै भइहाल्यो होइन।
पक्कै पनि
त्यसले गर्दा पनि एकदमै इन्जोय गरिरहेको छौँ हामीले।
मलाई प्यारो हङकङकै सहर, ओ मलाई प्यारो हङकङकै सहर, तिमीलाई लन्डन बस्ने भो रहर। हङकङमा गर्मी छ है लन्डनमा बसौली, नेपाली माया बोकेर। सरररररररररर घुमाउला पोखरा।
यो गीत जुन लोक आधुनिक पपमा हामीले लोक आधुनिक फ्लेभरको छ यो गीत, हङकङ लन्डन, हङकङ बस्ने लन्डन बस्ने फेरि चिसोले सताउला टाइपको कुराहरू भइरहेको छ।
एकदमै
कसरी प्ले गरिरहनु भएको छ सुप्रियाजीसँग? यहाँले पहिला पनि काम गरिरहनु भएको छ एकदम।
पहिले उहाँसँग दुईवटा भिडियो गरिसकेको हो मैले होइन, अनि फर्स्ट भिडियो पनि एकदम सफल भएको थियो उहाँ र मेरो।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि पनि एउटा केमिस्ट्री चाहिँ राम्रो छ, म कम्फर्ट छु उहाँसँग काम गर्नलाई। अनि कम्फर्ट भइसकेपछि त्यो आउटपुट पनि राम्रो निस्किने हो।
हजुर
अनि हामीले चाहिँ इन्जोय गरेर रमाइलो गरेरै काम गरिरहेको छौँ।
हजुर,
एकदमै यस्तो फिल भइरहेछ कि म साँच्चै हङकङमा बस्ने जस्तो लागिरहेछ, उहाँ साँच्चै लन्डनमा बस्नुहुन्छ कि जस्तो पनि लागिरहेछ गीतको भाव अनुसार।
पक्कै पनि यो गीतमा अभिनय गरिसकेपछि यो गीत सफल हुनेछ र गजित विष्टलाई पनि यसले केही प्लस गर्नेछ भन्ने हजुरलाई लाग्छ लाग्दैन?
अनि डेफिनेटली, किनभने हरेक गीतले हरेक एउटा प्रेजेन्टेसनले चाहिँ एउटा इँटा थप्ने काम डेफिनेटली गरिरहेको हुन्छ भने अवश्य यसले पनि एउटा इँटा थप्ने काम गर्छ जस्तो मलाई लाग्छ।
हजुर, ठिक छ दाइ, यो गीतको कुराकानी रह्यो। हामी चाहिँ अहिले पछिल्लो समयमा हजुरले अघि हामीले कुरा गरिसकेका छौँ कि अब आफ्नै होम प्रोडक्सनमा हैरान चलचित्र निर्माण हुँदैछ। आज त्यसकै कार्यव्यस्ततामा हुनुहुन्थ्यो हजुर, तैपनि हामीलाई समय दिनुभएको छ, एकदम खुसी छौँ, हजुरप्रति आभारी पनि छौँ हामी यतिखेर।
एकदमै एकदमै एकदमै
चलचित्रको नाम जुन तरिकाले हैरान राखिएको छ त्यही तरिकाले यहाँ अहिले व्यस्त पनि हुनुहुन्छ, हैरान पनि हुनुहुन्छ। अनि हामीले सुन्नमा आएको थियो कि हैरान चलचित्रमा चाहिँ हामीले खलपात्रको रूपमा बाहिरबाट आउँदै हुनुहुन्छ भन्ने सुनेको थियौँ हामीले।
एकदमै हाम्रो त कथाको एउटा माग पनि हो, किनभने हामीलाई चाहिँ इन्टरनेसनल डन चाहिएको हो।
हो
इन्टरनेसनल डन किनभने हाम्रो नेपालमा हामी भन्छौँ, तर हाम्रो यहाँको क्रिमिनल यो क्राइम सम्बन्धी यो चिजलाई बढावा दिने भनेको बाहिरी हात छ, बाहिरको धेरै ठुलो हात छ।
हो,
त्यो चिजहरूलाई चाहिँ हामीले बाहिर निकाल्न खोजिरहेको छौँ। अनि त्यो इन्टरनेसनल डनको क्यारेक्टरको लागि हामीले इन्टरनेसनल बाहिरबाट मगाउन एउटा मुस्लिम व्यक्ति आउँदै हुनुहुन्छ, उहाँ चाहिँ उसको नाम चाहिँ उसिम रजा हो। उहाँ ह्याप्किडोको ब्ल्याक बेल्ट 4 डन हुनुहुन्छ, 6 फुट अग्लो हुनुहुन्छ, एउटा पर्सनालिटी पनि त्यो किसिमको देखियोस् भनेर पनि हामीले त्यसलाई चाहिँ फिल्ममा कम्प्रोमाइज नहोस्, एउटा फिल्मको स्टोरीले मागे अनुसार चाहिँ हामीले बाहिरबाट मगाएको।
हजुर हजुर, कुन देशबाट आउँदै हुनुहुन्छ भन्नुभएको?
उहाँ चाहिँ इन्डियाबाट, बेङ्गलोरबाट हो, साउथ इन्डियाबाट हो।
ए बेङ्गलोरबाट आउँदै हुनुहुन्छ। हजुर हजुर, पक्कै पनि चलचित्रहरू पनि अहिले त हुन त राम्रै व्यावसायिक अगाडि आइरहेका छन्। बिचमा नेपाली चलचित्रको व्यवसाय खस्किरहेको बेलामा यो चलचित्र चाहिँ कतिको सफल हुन्छ जस्तो हजुरलाई लाग्छ र उहाँको हजुरको आफ्नो फ्यामिलीमा डिस्कस भएरै काम गर्दै हुनुहुन्छ?
यो अब यस्तो चलचित्र तपाईँको राम्रो बन्नु नबन्नु र चल्नु नचल्नु एकदमै फरक कुरा हो। कहिलेकाहीँ राम्रो चलचित्र पनि चलिरहेको हुँदैन, कहिलेकाहीँ ठिकै बजेटको फिल्म अथवा त्यस्तै ठिकै टाइपको फिल्महरू पनि राम्रो चलिदिएको पनि हुन्छ होइन, त्यो हुन्छ।
हजुर।
तर चल्नु नचल्नु चाहिँ एकदमै फरक हो, फरक कुरा हो। तैपनि हामीले चाहिँ चलचित्र कसरी राम्रो बनाउने भन्ने कुरा हो होइन, राम्रो बनाउनुतिर लाग्ने।
हो
र अनि हामीले अहिले योजनाहरू चाहिँ के बनाएको छौँ भने अल नेपाल 7वटा विधामा कम्पिटिसन गराइरहेको छौँ, गर्दै लाँदैछौँ।
हो
तपाईँको एक्टिङ कम्पिटिसन भयो, स्पिच कम्पिटिसन भयो, ड्रइङ कम्पिटिसन भयो।
हजुर
ड्रइङ कम्पिटिसन भनेको हैरानको टाइटल जसले राम्रो ड्रइङ गर्छ त्यो टाइटल नै हामी पोस्टरमा राखिदिन्छौँ।
हजुर हजुर।
अनि अब त्यसमा चाहिँ टप 5लाई नै हामीले क्यास प्राइज दिन्छौँ, विनरलाई 51,000 प्राइज।
ए
यो चाहिँ इच एन्ड एभ्री क्याटेगोरीमा चाहिँ 51,000 हामीले विनरलाई क्यास प्राइज दिन्छौँ। स्पिच पनि हैरानको बारेमा स्पिच बनाउने, अनि डान्स पनि र सिङ्गिङ पनि all Nepal dancing singing competition हैरानकै गीतमा भनेपछि त्यो हिसाबले चाहिँ एउटा लुकेर बसेका प्रतिभाहरूलाई नै बाहिर निकाल्न सकिन्छ।
हैरानकै गीत।
र हाम्रो भनाइ के हो भने जबसम्म नेपालका स्कुलका स्टुडेन्टहरू र कलेजका स्टुडेन्टहरूले गएर फिल्म हेरिदिँदैन तबसम्म सफल हुने चान्स एकदमै कम छ।
हजुर,
किनभने 100वटामा 5वटा फिल्म चल्दैमा हामी मक्ख पर्ने अवस्था छ होइन, किनभने 95% त डुबिरहेको हुन्छ नि त।
पक्कै पनि पक्कै पनि। हो हो, डुबिरहन्छ
भनेपछि जबसम्म हामीले स्कुल र कलेजको बच्चाहरूमा चाहिँ त्यो इन्ट्रेस्ट जगाउँदैनौँ, चलचित्र भनेको पनि एउटा किताब हो, त्यसबाट पनि धेरै ज्ञानहरू लिन सकिन्छ भन्ने जबसम्म उनीहरूको मनस्थितिमा हामी पार्न सक्दैनौँ तबसम्म हामी सफल हुन्छौँ जस्तो लाग्दैन।
हो।
या दुईवटा फिल्म चलेर चाहिँ
त्यसैमाथि नेपाली चलचित्र हेर्ने बानी बसाउनु पर्यो।
एकदम एकदम डेफिनेटली त्यसैको लागि चाहिँ हामीले एउटा ठुलो योजना बनाएर गइरहेको छौँ। हेरौँ, हामीले बनाएको योजनामा 40% मात्रै हामी सक्सेस भयौँ भने पनि एउटा बाटो खुल्छ कि भन्ने खालको योजना हो।
पक्कै पनि दाइ धेरै राम्रो अनि सराहनीय कार्य रहेछ। मैले पनि भर्खर थाहा पाएँ, हाम्रो दर्शक श्रोताहरूले पनि थाहा पाउनुभयो। दाइ यस फिल्ममा रियालिटी सोबाट आउनुभयो,
एकदम नेपाल टेलिभिजनको खोजी प्रतिभाको फर्स्ट रनर भएर चाहिँ नेपाली चलचित्र क्षेत्रमा इन्ट्री हुने मौका पाएँ।
खोजी प्रतिभाकोबाट। हजुर, हामीले हेर्ने गर्थ्यौँ, खोजी प्रतिभाकोबाट दाइ अगाडि आउनुभयो, धेरै खुसी लाग्थ्यो त्यतिखेर दाइको रियालिटी सोहरू हेर्दाखेरि हामीलाई पनि। कस्तो लाग्छ हजुरलाई चाहिँ यो हाम्रो देशमा यो कलाकारिता क्षेत्रमा यो लुकेर रहेका प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि यस्ता सोहरूको महत्त्व कस्तो जस्तो लाग्छ?
एकदमै ठुलो छ, एकदमै ठुलो महत्त्व राख्छ। किनभने सोखले आएर पैसा लगानी गरेर फिल्म खेल्नु र सोखको हिसाबमा फिल्म खेल्नु, कृपावादको हिसाबमा फिल्म खेल्नुभन्दा पनि ट्यालेन्ट मान्छेहरू अगाडि आउनुपर्छ।
हो
ट्यालेन्ट मान्छेहरू जो जेमा इन्ट्रेस्ट छ र जेमा जोसँग जे किसिमको प्रतिभा छ त्यही प्रतिभा चाहिँ अगाडि आउनुपर्छ जस्तो मलाई लाग्छ।
हो
अब कसैमा चाहिँ तपाईँको वाद विवाद गर्ने, डिबेट गर्ने, क्विज कन्टेस्टहरूमा होइन, त्यो किसिमको ज्ञानको अब जनरल नलेजहरूको अब भनौँ न त्यो किसिमको ट्यालेन्ट छ भने अब यता आएर हुँदैन।
हो
कसैलाई सङ्गीतमा एकदमै इन्ट्रेस्ट छ, ऊ सङ्गीतमा धेरै अब्बल छ भने उसले डान्स गरेर हुँदैन होइन।
हो
कोही डान्समा एकदमै राम्रो छ भने यता सङ्गीतमा आएर हुँदैन, उसलाई डक्टरी पढ्नै मन लाग्दैन।
हो।
भनेपछि जसमा जे इन्ट्रेस्ट छ, जसमा जे प्रतिभा छ त्यही प्रतिभा अगाडि आउनुपर्छ र यस्तो किसिमको कम्पिटिसन हुन एकदमै आवश्यक छ।
पक्कै पनि यहाँको भाइ गम्भीर विष्ट उहाँ पनि राम्रो कोरियोग्राफर हुनुहुन्छ,
हजुर
धेरैले चिन्नुहुन्छ उहाँलाई, नेपालकै टपमा गनिनुहुन्छ उहाँ पनि। यहाँको आफ्नै डान्स सेन्टर छ नि मैतीदेवीमा?
हजुर, डान्स फिभर भन्ने हाम्रो यो फिल्मको प्रोडक्सन हाउसको नाम पनि त्यही हो, डान्स फिभरै हो।
ए डान्स फिभर। आफ्नै डान्स सेन्टर हुँदाहुँदै एज अ यहाँको फिल्ड त पहिल्यैदेखि यो कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो, त्यो हुँदा हुँदै पनि तपाईँ रियालिटी सोमा जानुभयो।
एकदम हो। मैले कोरियोग्राफीमा अवार्ड पाइ पनि सकेको थिएँ, पाइसकेर न, किनभने मेरो इन्ट्रेस्ट भनेको म काठमाडौँ छिरेको भनेको हिरो बन्नलाई थियो, म एक्टर बन्नको लागि छिरेको थिएँ होइन।
हो हो हो
तर अब समयले चाहिँ कस्तो बनाइदियो भने जबसम्म हामी आर्थिक रूपमा अलिकति बलियो भइँदैन तबसम्म यहाँ यो क्षेत्रमा जान गाह्रो रहेछ भन्ने कुरो जब मैले बुझेँ, बुझिसकेपछि अनि त्यो आर्थिक कुराको लागि चाहिँ मैले डान्स फिल्ड रोजेँ होइन।
हजुर, पाइँदैन। हजुर हजुर।
डान्स फिल्ड रोजेँ, त्यसले मलाई प्लस पोइन्ट नै भयो। अहिले मलाई यो म्युजिक भिडियोमा खेलाउनु भनेको पनि डान्सको पनि के प्लस पोइन्ट हो कि जस्तो मलाई लाग्छ होइन।
पक्कै पनि यी कुराहरू सबै एकमा एक अर्कामा परिपूरक छन्।
त्यसले
हामीले जे कामहरू गर्छौँ आफ्नो भित्री आत्मादेखि हामीले म यो काममा सक्सेस हुन्छु है भनेर गऱ्यो भने पक्कै पनि हामी हरेक कुरामा सफल हुन्छौँ जस्तो हामीलाई लाग्छ। अन्त्यमा हाम्रो टेलिभिजन सो युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म हिम सम्झौता डिजिटललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला, लगन गरेर हेर्नु होला र यसमा चाहिँ धेरै विभिन्न किसिमका रमाइला रमाइला गीतहरू उहाँहरूले देखाउने गर्नुहुन्छ र छोड्नु भएको छ र टेलिभिजनको कार्यक्रमबाट पनि हेर्न सक्नुहुन्छ। सबै दर्शक श्रोताहरूलाई चाहिँ म गैर विश्वको तर्फबाट यही अनुरोध गर्न चाहन्छु र साथै तिहारको पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।